हुनुहुन्छ अरनिको टेलिभिजन, यो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएस। नेपाली कला साहित्य र गीत सङ्गीत क्षेत्रमा रहेका विभिन्न व्यक्ति विशेषसँग कुराकानी हुने गर्दछ। यस कार्यक्रममा सदाको दिन झैँ एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु। आज हाम्रो माझमा एकजना लोकप्रिय गायक, म्युजिक कम्पोजर, गीत पनि लेख्नुहुन्छ बेला बेलामा। प्राय उहाँको गीतमा शब्द, सङ्गीत, आवाज उहाँकै पाइन्छ प्रायः जसो। र पछिल्लो समयमा धेरै स्टेज प्रोग्रामदेखि लगेर धेरै ठाउँमा नेपाली पप म्युजिकलाई चाहिँ अगाडि बढाइराख्नुभएका एकजना लोकप्रिय गायक आरके खत्री हाम्रो माझ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ आरकेजी।
धन्यवाद महेशजी।
के भइरहेछ नयाँ नौलो?
नयाँ नौलो अब त्यही हो, अब भ्यालेन्टाइन डे आउँदैछ, त्यसको लागि एउटा गीतको तयारी भएको छ, म्युजिक भिडियो रिलिज गर्दैछु अनि प्रोग्रामहरू त्यस्तै।
भ्यालेन्टाइन डेलाई नै टार्गेट बनाएर चाहिँ किन?
अब यो अब प्रेम गर्नेहरूको एउटा चाड जस्तो छ होइन भ्यालेन्टाइन डे। र अब यही माहौलमा एउटा मेरो पुरानो लभ सङ थियो जुन गीतको चाहिँ भिडियो भएको थिएन र त्यही गीतको चाहिँ भिडियो यही टाइममा मिलाएर रिलिज गर्ने बेला भएको छ, त्यही भएर।
हामी कार्यक्रमको स्टार्टिङमै छौँ।
हजुर हजुर,
हामी अलिक फ्ल्यासब्याकदेखि जाउँ अनि वर्तमानसम्म आउने कोसिस गरौँ न।
हुन्छ हुन्छ।
गीत त धेरै गाइसक्नु भएको छ यहाँले।
गएको छु, टन्नै गएको छु अहिले।
ठ्याक्कै म्युजिकमा लागेको कति सालदेखि हो?
साल भन्नाले 3 इयर भयो जस म्युजिकमा लागेको चाहिँ म अलिक प्रोफेसनल्ली टाइपले।
लाग्न त धेरै अगाडिदेखि लाग्नुभयो।
गुनगुनाउने गाउने त्यो कलेज लाइफमा त्यो त हुन्छ होइन, तर अब गीत अब रिलिज को हिसाबले चाहिँ 3 इयर जति भयो ठ्याक्क।
आरकेजीलाई मैले अघि जोडिहालेको थिएँ, एउटा पप म्युजिकमा जमेको र लोकप्रिय हासिल गरिरहेका भनेर मैले जोडिरहेको थिएँ। पप गीतहरू धेरै गाइसक्नु भएको छ, अरू प्याटर्नको गीतहरू चाहिँ किन मन नलागेको हो कि?
अलिकति अब सुट कस्तो खालको गर्छ त्यो कुरामा पनि भर पर्छ होइन। अब मलाई चाहिँ अलिक पप खालको अलिक सुटेबल हुन्छ जस्तो लाग्छ भोइस अनुसार, त्यो हिसाबले त्यस्तै गीतहरू गाएको छु। तर सबै खालको गीत गाउनुपर्छ जस्तो पनि लाग्छ होइन, एउटा आर्टिस्ट भएपछि भर्सटाइल पनि हुनुपर्छ।
हो।
पछिल्लो समयमा लोक खालको, लोक पप खालको गीतहरू पनि गाइरहेको छु मैले, त्यस्तै खालको कम्पोजहरू गरिरहेको छु। जो सबै खालको गीतहरू चाहिँ गाउँछु।
अब आरकेजीको अब जन्म हुर्किएको ठाउँ भनेको अब सिरा, ए सरलाई सिरा भन्ने आएछ, सर उस्तै उस्तै लागेर झुकिने रहेछ मान्छे।
होइन, हजुर हजुर हजुर
त्यहाँबाट जन्म भयो, गीत सङ्गीत अब धेरै त्यहाँ सर्लाहीमा त धेरै लोकप्रिय राष्ट्रिय स्तरका कलाकारहरू धेरै जन्मिनु भएको छ त्यो ठाउँमा।
एकदमै।
त्यो ठाउँमा उहाँहरूको आफूभन्दा सिनियरहरूको प्रभावले गीत सङ्गीतमा आउन मन लागेको हो कि खासै के कसरी हो?
त्यो पनि एउटा हुनसक्छ होइन। सर्लाही जे होस् हाम्रो सर्लाहीको माटोमा चाहिँ धेरै कलाकारहरू जन्मेको ठाउँ हो। मेरो दाइ कमल खत्री, शिव परियार दाइ, यस कुमार दाईहरू सबै धेरै धेरै चर्चित कलाकारहरू जन्मेको ठाउँ हो सर्लाही। र अब सानो बेलामा दाईहरूको गीतहरू सुन्थ्यो होइन, सुन्दाखेरि चाहिँ म पनि गाउन पाए हुन्थ्यो हुन्छ, त्यो टाइपको इन्सपायर उहाँहरूको गीतले पनि गर्यो, सायद त्यो कुराले पनि हुन्छ, हुनसक्यो होला।
हुन त आरके खत्रीलाई अहिले अरू आर्टिस्टसँग जोडिराख्नु आवश्यकता त छैन। आरके खत्री आफैमा एउटा इस्टाब्लिस भइसकेको एउटा कलाकार भनेर हामीले चिन्छौँ।
हजुर हजुर
एउटा आफैमा घर परिवारमा पनि एउटा तपाईँकै दाइ कमल खत्री हुनुहुन्छ, राष्ट्रिय स्तरमा धेरै ख्यातिप्राप्त गायक हुनुहुन्छ।
हजुर हजुर
उहाँबाट पनि तपाईँ सपोर्ट पनि पाउनुभयो होला यही म्युजिक फिल्डमा लाग्नलाई, एउटा इन्सपायर पनि आफ्नै घर परिवारबाट पनि।
हजुर।
के छ घर परिवारमा सपोर्ट यही क्षेत्रमा लागिरहनलाई अहिले वर्तमान स्थितिमा?
घर परिवारबाट फुल्ली सपोर्ट छ। सुरुको दिनमा चाहिँ अलिकति मम्मी बाबाहरूले चाहिँ अलिकति पढाइतिर ध्यान दिए भन्नुहुन्थ्यो होइन। बिस्तारै अब पढाइ पनि अब सकिसक्यो, अहिले चाहिँ जे होस् म्युजिकमा लागेर जे होस् एउटा नाम पनि भइसक्यो होइन, जे होस् राम्रै छ अनि सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ सबै।
एउटा कलाकारलाई चाहिँ के लाग्छ कि यही क्षेत्रलाई चाहिँ अगाडि बढाइरहनुलाई एउटा कुनै पनि क्षेत्रमा डक्टर, इन्जिनियर, पाइलट बन्ने जस्तै एउटा यो मेरो पनि एउटा क्षेत्र कलाकारिता क्षेत्रलाई पनि एउटा बृहत रूपमा अगाडि बढाउँछु भन्ने एउटा कुनै सबै आर्टिस्टमा त्यो हुन्छ।
एकदमै हुन्छ।
तपाईँलाई पछुतो लाग्छ कि लाग्दैन आर्टिस्टमा लागेको छु भनेर?
त्यस्तो लाग्दैन, किनकि आफूले रोजेको एउटा हुन्छ नि, त्यसमा आउन पाएको छु होइन। सानैदेखि गीत गाउने, स्टुडियो कस्तो हुन्छ भन्ने त्यो माहौलमा एउटा सपना थियो, त्यही सपनामा अहिले लागिरहेको छु। त्यो हिसाबले त्यस्तो होइन, एकदमै खुसी चाहिँ फिल हुन्छ बरु श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ होइन, त्यो हिसाबले राम्रो खालको चाहिँ।
तर छोटो समयमा आरकेको धेरै गीत श्रोता दर्शकले रुचाएको जस्तो लाग्छ मलाई।
हजुर,
गोली हान्यो लगायतका गीतहरू, रातो लिपस्टिकका गीतहरू,
हजुर।
तपाईँलाई कुन गीतले चाहिँ बढी इस्टाब्लिस गरायो जस्तो लाग्छ?
सुरुमा चाहिँ मेरो फर्स्ट सङ रातो लिपस्टिक, त्यही गीतले नै मलाई अलिकति नेपाली साङ्गीतिक जगतमा एउटा नयाँ कलाकार आरके खत्री पनि रहेछ भन्ने कुरा जे होस् चिनायो जस्तो लाग्छ। प्राय टिनेजरहरू फ्यानहरू हुनुभयो उहाँहरू। त्यसपछि गोली, महसुस यी गीतहरूले अझै त्यसमा
तपाईँको हिट नम्बर गीतमा एउटा श्रोता दर्शकलाई अहिले तपाईँकै अहिले लाइभ आवाजमा राख्न मन लाग्यो मलाई, कतिको कम्फर्टेबल छ अहिले राख्नलाई?
ठिक छ। जस मलाई आरके खत्री भनेर चिनाएको गीत रातो लिपस्टिक, त्यही अलिकति थोरै सुनाइदिन्छु नि त।
हुन्छ, प्लिज।
ए कोरिएमा गोरी, ए कोरिएमा, तिमीलाई देखेर आज टोलाइरहे म, रातो लिपस्टिक तिम्रो रातो लिपस्टिक बनाइदियो मलाई नजिक देखेर रातो लिपस्टिक। धन्यवाद।
वाह, मिठो गीत या श्रोता दर्शकलाई राखिदिनु भयो। यो गीत शब्द सङ्गीत आवाज सबै तपाईँकै थियो?
हजुर हजुर, मेरो आफ्नै थियो यो गीतमा।
यो सुरुमा स्टार्टिङ गर्दाखेरि यो गीत बनाउने बेला चाहिँ अब हिट हुन्छ भनेर बनाउनु भएको थियो कि एउटा मनको सन्तोष पुरा गरौँ भनेर गर्नुभएको थियो?
यो गीत त्यो हिट हुन्छ भन्ने टाइपको फिल थिएन, किनकि यो गीत चाहिँ यस गीत गरिहालेँ, बनाइहालेँ, अनि साथीहरूले भिडियो गर्ने भनेर मात्रै रिलिज गरेँ मैले। खासै यो चल्ला जस्तो चाहिँ लागेको थिएन। यो श्रोता दर्शकहरूले ठिकै चाहिँ जस मन पराउनुहुन्छ जस्तो जस्तो लागेको थियो, तर जस मलाई चिनाउने नै गीत बन्ला भनेर चाहिँ सोचेको थिएन। तर यो अर्कै भयो, जे होस् एकदमै राम्रो भयो कि हाम्रो फ्यानहरू बने, यो गीतले नै मेरो फ्यानहरू बने होइन, जे होस् खुसी लाग्छ।
आजभोलि त के ट्रेन्ड छ नि, गीतहरूलाई चाहिँ नि प्रेसरमा बसेर चाहिँ एक्कासी यो गीत त हिट हुनैपर्छ भने अब जुन तपाईँले त एउटा मनको सन्तुष्ट, मन खुसी सन्तुष्ट, आत्मनिर्भर भएर काम गरियो भने भोलिको दिनमा राम्रो हुन्छ भन्ने खालको तपाईँको कुरा आएको छ भने आजभोलि चाहिँ प्रेसरमा हुन्छ क्या, गीत हिट हुनैपर्छ, यस्तो प्रकारको डान्सिङ प्रकारको गीतहरू राख्यो भने गीत हिट हुन्छ र ट्रेन्डिङको कुराहरू आउँछ।
हजुर हजुर।
अहिले टेक्नोलोजीले फर्को मारिसक्दाखेरि युट्युबको कुराहरू आउँछ। तपाईँ चाहिँ कतिको यसमा चाहिँ ट्रेन्डिङमा आउने गीतहरू चाहिँ कतिको गर्न रुचाइराख्नु भएको छ?
अब यस्तो हो, अब गीत पहिला भनेको कुरा पहिला आफूलाई मन पर्नुपर्छ होइन। पहिला आफूलाई मन परेर अब त्यो सन्तुष्टि छ भने मात्रै त्यसले अरूलाई पनि जो छुन्छ।
हो।
त्यो हिसाबले पहिला आफू सन्तुष्ट छ र त्यस्तो प्रेसरमा भन्दा पनि आफ्नो क्रिएटिभिटीलाई चाहिँ नमारिकन गर्नुपर्छ जस्तो लाग्छ। अब गीत अब हिट हुने भन्ने कुरा बिस्तारै हुन्छ, राम्रो गीत छ भने बिस्तारै हिट भइहाल्छ होइन। अब यताउता डान्स ग्रुप यताउता दायाँ बायाँ गरेर गर्नुभन्दा पनि जो राम्रो गीत छ भने चाहिँ त्यो पब्लिकले स्वतः मन पराउनुहुन्छ। त्यो हिसाबले आफूलाई आफ्नो आत्मसन्तुष्टिलाई चाहिँ मार्नु भएन। गीत चलाउने हिसाब, गीत चलाउने भनेर त्यो अनावश्यक तटक भटक गर्दा पनि त्यो राम्रो हुन्छ जस्तो लाग्दैन मलाई।
कतिपय आर्टिस्टहरूलाई त थाहा पनि छैन पब्लिसिटी कसरी गर्ने, गीत राम्रो सिर्जना पनि धेरै श्रोता दर्शकहरूले रुचाएको पनि न अलिक आर्टिस्टहरूले, तपाईँहरू जस्तो सर्जक सिर्जना गर्ने आर्टिस्टहरूले नरुचाएका गीतहरू पनि जबरजस्ती यो ट्रेन्डिङमा पर्यो, धेरै मान्छेले रुचाइयो भन्ने खालको सुनिराख्नु भएको छ। यस्तो हुँदाखेरि चाहिँ क्वालिटी स्तरका गीत सङ्गीतहरू चाहिँ उत्पादन भएको छन् कि छैनन् जस्तो लाग्छ?
पछिल्लो समयमा चाहिँ अलिक क्वालिटीभन्दा क्वान्टिटी बढी भएको जस्तो लाग्छ। र अब त्यही हो, अलिकति राम्रो सर्जकहरू पछि परेको पनि देख्छु म होइन। त्यो राम्रो कुरा त होइन अब, तर अहिले ट्रेन्डै त्यस्तो भयो, बाध्यतै त्यस्तो भइसकेको छ जस्तो लाग्दैछ।
बाध्यता छ,
अब हाम्रो डान्स ग्रुप भयो भने चल्ने होइन, त्यो नहुँदा अब प्रमोसन नहुँदा गीत नचल्ने त्यस्तो पनि छ। त्यही हो अहिले अब त्यही भएर अहिले चाहिँ हामीले आर्टिस्टहरूले पनि एकदम मिहिनेत गर्नुपर्ने अवस्था देख्दछु। प्रमोसन लगायतका धेरै कुराहरूमा ध्यान दिनुपर्ने अवस्था छ अहिले चाहिँ। त्यस्तै भइरहेको छ अहिले त साङ्गीतिक जगत।
हुन्छ आरकेजी, अब हामी कुराकानीलाई निरन्तर जोड्छौँ।
हजुर।
एउटा दर्शकलाई एउटा तपाईँको सिर्जनामा रहेको एउटा ब्युटिफुल म्युजिक भिडियो राख्दैछौँ, त्यसपछि हामी कुराकानी जोड्नेछौँ।
हुन्छ।
आज हाम्रो माझमा हुनुहुन्छ गायक तथा म्युजिक आर्टिस्ट आरके खत्री। उहाँकै सिर्जनामा उहाँकै आवाजमा रहेको एउटा ब्युटिफुल म्युजिक भिडियो यहाँहरूमाझ राख्नेछौँ, त्यसपछि हामी फेरि कुराकानीलाई अगाडि बढाउनेछौँ। स्वागत छ दर्शकवृन्द, यो छोटो साङ्गीतिक विश्रामपछि पुनः तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएस। म कुराकानीलाई निरन्तर जोड्ने क्रममा छु। आज हाम्रो साथमा हुनुहुन्छ गायक तथा म्युजिक आर्टिस्ट आरके खत्री हुनुहुन्छ। म उहाँलाई पुनः स्वागत गर्छु। स्वागत छ आरकेजी।
धन्यवाद महेश।
भर्खरै तपाईँको म्युजिक ब्रेकमा जानुभन्दा अगाडि तपाईँको एउटा गीत भर्खरै राख्यौँ, अलिक डान्सिङ प्याटर्न गीत, समयअनुसार अगाडि चाहिँ बढ्न खोज्नु भयो क्या?
हजुर। त्योभन्दा पनि यो गीत चाहिँ अलि धेरै अगाडि बनाएको थियो, यत्तिकै रमाइलोको लागि। समयअनुसार भन्दा पनि यो सिर्जना बसिरहेको थियो, स्टक भएर बसिरहेको थियो। र अहिले पछिल्लो समयमा अब त्यो डान्स टाइपको राखेर चलिरहेको छ अहिले ट्रेन्ड, अनि त्यही हिसाबले अनि त्यही अनुसार गरेको।
एउटा आर्टिस्टसँग, एउटा म्युजिक आर्टिस्टसँग गीत स्टक धेरै हुन्छ है,
जे होस् हुन्छ अलिअलि।
त्यो किन, के कारणले चाहिँ रोकेर बसेका हुन्छन्?
अब त्यो टाइम आउनु पर्दो रहेछ हुन्छ नि, अब कस्तो बेलामा अब कस्तो गीत रिलिज गर्ने भन्ने पनि एउटा हुन्छ होइन।
ए भनेपछि टाइम हेरेर चाहिँ कुन अनुसारको गीत टाइम हेरेर चाहिँ रिलिज गर्ने गर्नुहुन्छ?
त्योभन्दा पनि अब थियो गीत, त्यो एउटा अलिकति आस लाग्दो गीत थियो, त्यो हिसाबले अब रिलिज गर्नु पर्ला भन्ने फिल भयो, रिलिज गरेँ। त्यो टाइम अनुसार पनि हेर्नुपर्छ हामी श्रोता दर्शकले अब कस्तो खालको ट्रेन्ड चलेको छ त्यो पनि हेर्नुपर्छ। कहिलेकाहीँ त्यस्तै खालको ट्रेन्डहरू चल्छ, कहिलेकाहीँ चाहिँ फरक खालको चल्छ, त्यो बुझेर गर्नुपर्छ।
हो। पछिल्लो समयमा तपाईँ अफिसियली रूपमा म्युजिक इन्डस्ट्रीमा लागेको, नेपाली म्युजिक इन्डस्ट्रीमा अफिसियली रूपमा लागेको त्यो 3 वर्ष भयो भन्दै हुनुहुन्छ तपाईँले।
हजुर हजुर।
त्यो बिचमा लगभग कति जति गीत गाइसक्नु भएको छ?
त्यस 8-9 वटा गीत त गाएँ होला।
एल्बम अलावा फिल्मतिर नि?
फिल्ममा चाहिँ त्यस्तो छैन, एल्बम आफ्नै एल्बम म्युजिक भिडियो चाहिँ जसरी आएको छ त्यो चाहिँ काउन्ट गर्दाखेरि।
अनि देश विदेशको प्रोग्रामहरू कतिको गरिराख्नु भएको छ?
जस गरिरहेको छु, जस अहिले अस्ति भर्खर सुर्खेत गएर आएँ महोत्सवहरूको टाइममा।
विदेश पनि जानुभएको थियो है?
विदेश पनि गएको थिएँ म, मलेसिया दुबईतिर गएको थिएँ अलि अगाडि।
विशेष तपाईँको गीत सङ्गीतहरू चाहिँ बाहिर चाहिँ कस्तो रहेछ?
बाहिर नि जस मन पराउनु हुन्छ श्रोता दर्शकहरूले, जे होस् मेरो गीतहरू डान्सिङ खालको गीतहरूमा चाहिँ उहाँहरू रुचाउनुहुन्छ प्रोग्राममा, जस रुचाउनु भएको थियो एकदमै।
अलिक हामी धेरै फर्मली भयौँ है, इन्फर्मल कुरा गर्न मन लाग्यो कि। गोली माऱ्यो भन्ने गीत हामीले लाइभ सुन्न सक्छौँ?
हुन्छ। पछिल्लो समयमा जस स्टेज प्रोग्राममा एकदमै श्रोता दर्शकले मन पराउनु भएको गीत गोली हान्यो, म थोरै सुनाइदिन्छु नि त।
गोली हाने हुन्छ।
नसालु आँखाले मलाई गोली हान्यो, तर्किएर जान खोजे बोलिहाल्यो, आँखैबाट के छ खबर सोधिहाल्यो, ख्यालै ख्याल गर्दा गर्दै मोहनी लायो, मलाई गोली हान्यो, ओ ओ ओ गोली हान्यो, ना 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 गोली हान्यो। धन्यवाद।
सायद गीत पप म्युजिक आर्टिस्टहरूमा सबभन्दा हाई रेन्जमा गीत गाउने त तपाईँ नै होला सायद।
यस प्रायः हाई खालकै गीतहरू गाउँछु। छन् कलाकारहरू त टन्नै।
प्र्याक्टिस गर्दाखेरि तपाईँले इन्स्टिट्युट कहीँ छ कि घरमै गर्नुहुन्छ प्रायः?
अहिले चाहिँ घरमै गर्छु।
म्युजिकहरू त सिकिराख्नु भएको छ अहिले पनि, कन्टिन्यू त गरिरहनु भएको छ।
हजुर।
आगामी प्लानहरू के के छन् हौ?
अब चाहिँ त्यही अब फेरि एउटा डान्सिङ गीत लिएर आउँदैछु। हाम्रो भीमफेदी गाई एल्सा राई उहाँहरूलाई राखेर सायद फागुनतिर रिलिज हुन्छ होला।
सुटिङ भइसक्यो?
सुटिङ अब यही विकतिर हुन्छ। त्यो एउटा छ एउटा प्रोजेक्ट। र अर्को चाहिँ भ्यालेन्टाइन डेको स्पेसल पारेर मेरो कसरी भन्नु भन्ने गीत जुन चाहिँ लिरिकल मैले मेरो आफ्नो च्यानलबाट हालेको थिएँ, श्रोता दर्शकहरूले धेरै मन पराइदिनु भएको थियो अडियो। त्यसको चाहिँ भिडियो हाम्रो आत्माको मोडल विश्व शर्मा र हाम्रो लेडिज मोडल उहाँ दुईजना अब आउँदै हुनुहुन्छ त्यो गीत मार्फत फेरि भ्यालेन्टाइन डेमा त्यो चाहिँ रिलिज हुन्छ।
ए
र त्यही हो अब साङ्गीतिक प्रोग्रामहरू बुटवलतिर छ कार्यक्रमहरू त्यस्तै छ अब चाहिँ।
आरकेजीको दाइ कमल खत्री, कमल खत्रीको भाइ आरके खत्री।
हजुर
विश्वजी कमल खत्रीको गीतबाट धेरै मोडलिङ गरेको पाइन्छ।
हजुर।
आरकेजीले नि उहाँलाई नै चुज गर्नु चाहिँ के छ?
होइन, मैले चुज गर्नुभन्दा नि उहाँले चाहिँ गीत सेलेक्सन गर्नुभएको हो।
यसो रमाइलो।
मैले भन्दा नि उहाँले चाहिँ भाइ यो गीत मलाई देऊ भनेर भन्नुभयो र उहाँले अब सबै कुराहरू उहाँले नै एरेन्जमेन्ट प्रड्युस नै उहाँले गर्दै हुनुहुन्छ। त्यो हिसाबले गीत मन पराइदिनु भयो र उहाँले नै गर्नुभयो लाग्नुभएको थियो चाहिँ।
अहिले आर्टिस्टहरूले चाहिँ म्युजिक भिडियो उत्पादन गर्नको लागि चाहिँ प्रड्युस आफैले गर्न नसकेको अवस्था हुन्छ कि क्या खासमा?
अलि त्यो पनि छ एउटा अलिकति भन्नाले अब अहिले अब म्युजिक हाम्रो सिडी डिभिडीको जमाना छैन, त्यो बिक्री वितरण युट्युबको जमाना छ।
त्यो त छैन, युट्युबको जमाना भनौँ न।
त्यो हिसाबले इन्कमको स्रोत अलिकति अप्ठ्यारै छ, अब प्रोग्राम मात्रै छ एउटा होइन। त्यो हिसाबले अलिक गाह्रो गाह्रो चाहिँ छ कलाकारहरूलाई। त्यो हिसाबले अब कोही अब आफ्नो अवस्थाअनुसार।
अहिले आर्टिस्टहरू सबै आर्टिस्टहरूलाई त आफ्नै म्युजिक कम्पनी पनि चाहिएन, एउटा गीत राम्रो बनाएपछि भिडियो बनाएपछि आफै युट्युब च्यानल भन्छन्, के के भन्छन्, बुस्टिङ पोस्टको कुराहरू आउँछन् धेरै, के के। अब तपाईँले चाहिँ कतिको सोच्नु भएको छ यो विषय?
अब मेरो पनि छन त छ एउटा च्यानल, अफिसियल च्यानल छ होइन।
भनिदिनुहोस् तपाईँको च्यानलको बारेमा पनि, प्रमोसन हुन्छ।
मेरो चाहिँ आरके खत्री अफिसियल भन्ने युट्युब च्यानल छ। मैले दुई तिनवटा भिडियोहरू पनि हालेको छु। जस श्रोताहरूले जस लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ। जस अब त्यो एक्टिभ चाहिँ गर्दैछु त्यो च्यानललाई बिस्तारै। त्यो
गीतहरू चाहिँ फटाफट अपलोड गरिराख्नु भएको छ
प्रायः अब मन्थमा एउटा एउटा भए पनि लिरिकल भए पनि गरिरहेको छु अहिले चाहिँ।
अफिसियल च्यानलको लागि।
एकदमै अफिसियलमा।
विश्वजीलाई पनि अहिले नयाँ गीतमा तपाईँको आउने गीतमा विश्वजीलाई फिचरिङ गराउँदै हुनुहुन्छ, एलिसा राई, भीमफेदी गाइज सबै अहिले चलेकै आर्टिस्टहरूलाई चाहिँ अहिले तपाईँहरू त अहिले जमेको आर्टिस्टहरूले अलिकति नयाँ नयाँ फेसलाई चाहिँ खोजेर चाहिँ गराउनु पर्ने होइन र खासमा?
हजुर हजुर। त्यो पनि हो, तर अब हाम्रो यस्तो हुन्छ, अब कलाकारहरूले अब नयाँलाई चान्स दिनुपर्छ, तर नयाँलाई चान्स दिनु भन्दा फेरि कुनै चाहिँ एक्टिङै राम्रो नहुन्छ क्या नयाँको। अब अलिकति प्रोफेसनल टाइपले अलि राम्रो तरिकाले गर्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ। तर अलिकति नयाँले अब अलि लापरवाही टाइपले गर्यो भने गीत पनि मर्छ होइन, सर्जक पनि मर्छ। त्यो हिसाबले अलिकति हामीले नयाँ पनि अलिक राम्रो हुन्छ नि हुनुहुन्छ भने चाहिँ उहाँलाई राख्नुपर्छ, नत्र चाहिँ अलिकति प्रोफेसनलैलाई चाहिँ छान्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ आरकेजी, हामी छोटो साङ्गीतिक विश्राममा जान्छौँ, पुनः फेरि हामी कुराकानीलाई निरन्तर जोड्छौँ।
हुन्छ हुन्छ।
अहिले हुन्छ हामीहरू माझमा गायक म्युजिक कम्पोजर आरके खत्री हुनुहुन्छ, उहाँकै सिर्जनामा रहेको अहिले ब्युटिफुल म्युजिक भिडियो यहाँहरू माझ राख्छौँ। फेरि हामी कार्यक्रमलाई निरन्तर जोड्नेछौँ।
अहिलेको लागि ब्युटिफुल म्युजिक भिडियो। भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएस। अहिले भर्खरै तपाईँहरूमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्यौँ, महसुस बोलको गीत। त्यही गीतका गायक, म्युजिक कम्पोजर र लिरिक्स राइटर हुनुहुन्छ आरके खत्री। म उहाँलाई पुनः स्वागत गर्छु। आरकेजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै माझ श्रोता दर्शक माझ भर्खरै तपाईँको सृजनामा रहेको ब्युटिफुल म्युजिक भिडियो राख्यौँ हामीले।
हजुर,
यो कहिलेको गीत हो?
यो जस 1-2 वर्ष भयो रिलिज भएको।
आफ्नै दाइलाई फिचरिङ गराउनु भएको छ।
दाइलाई नै गराएको छु।
दाजुभाइ एकै ठाउँमा काम गर्न पाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
राम्रो हुन्छ, जस दाइबाट पनि कुराहरू सिकिन्छ होइन, नयाँ नयाँ कुराहरू, यसो यसो गर त्यसो गर भन्नुहुन्छ होइन।
यो मात्र नभएर, म्युजिकमा मात्र नभएर हरेक कुरामा टिप्स, नयाँ नयाँ कुराहरू दाइले ट्रिट कति गर्नुहुन्छ तपाईँलाई?
एकदम गर्नुहुन्छ। हामी दाजुभाइ सँगै बस्छौँ र अब त्यही दुःख सुख बाँटिन्छ दाजुभाइसँग, त्यस्तै हो।
हुन्छ आरकेजी, हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ।
हजुर,
आफ्नो जाँदा जाँदै श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब श्रोता दर्शकलाई चाहिँ अब नयाँ म्युजिक भिडियोहरू लिएर अब छिट्टै नै आउँदैछु होइन। अब जसरी अब म गीतलाई सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ, अब आगामी दिनहरू पनि यसरी नै साथ सल्लाह सुझाव दिनुहोला, त्यही भन्न चाहन्छु।
Thank you so much,
हस्, thank you Mahesh तपाईँलाई नै।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो माझमा आज गायक, म्युजिक आर्टिस्ट आरके खत्री हाम्रो माझमा हुनुहुन्थ्यो। आगामी दिनमा हामी नयाँ नयाँ गायक गायिका, कलाकार, सर्जक, मनोरञ्जन साथ लाग्नुभएका आर्टिस्टसँग हामी कुराकानी गर्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।